सुरुमा चाहिँ आवाज चाहिँ आउँदैन क्या, अनि तर गर्नुपर्छ क्या। So welcome to the YouTube channel है, लाइफ राइडर लाइफ भ्लग भन्ने युट्युब च्यानलमा। अनि सुरुमा चाहिँ मलाई सबैभन्दा मेन कन्फ्युजन भनेकै उस हो क्या, यो भ्लग चाहिँ कसरी स्टार्ट गरौँ भन्ने कुरोमै कन्फ्युजन हुन्छ होइन। अहिले बिहान चाहिँ पानी परिरहेको थियो, मजाले सुत्दैछ होइन। अनि यहाँ राइडमा काममा आएको चाहिँ लगभग 11:30 12 बजीतिर आएको। अहिलेसम्म चाहिँ दुई राइड हान्यो। अनि यसो अब प्यासेन्जरलाई छोडेपछि चाहिँ यहाँबाट हल्का एक दुईवटा क्लिप भए नि बनाइदिउँ भनेर चाहिँ यसो रेकर्ड हानिदिएको भिडियो चाहिँ है। अहिले चाहिँ म ठ्याक्क मालेपाटनको यो मेन हाइवेभन्दा हल्का भित्रपट्टि छु। अब देखिन्छ होला होइन, यो आफ्नो पछाडिको कपालको यो कति राम्रो देखेको क्या, हावाले उडाउने बेलामा पनि क्या मजा आइरहेको क्या, हेर्न पनि मजा आउने क्या। अब कपाल उडाएको देख्नु झन् केटीहरूलाई कति मजा हुन्छ होला कपाल उडाएको देख्दा। अब हाम्रो सानो कपाल त अब राम्रो देखिन्छ भनेपछि मजा आउँछ। अरू के भन्ने, ट्राफिक लाइट छ होइन, अनि त्यहाँ ट्राफिक पनि बसेको छ। यो यस्तो सिस्टम हो। मलाई चाहिँ यो हुन्छ नि ट्राफिक देख्न नपरोस् भन्ने मेरो धारणा हो, के भन्छ इच्छा हो। तर लाइट भए पनि ट्राफिक त बसेको हुन्छ, चिट त काट्न पऱ्यो, चिट काटेर आफ्नो खोल्टीमा पैसा त हाल्न पऱ्यो। फटाहरूले ट्राफिकहरूको कामै चिट काटेर चिट मात्र काट्ने काम मात्र भइरहेको क्या। नत्र यति साह्रो ट्राफिक त कुनै देशमा पनि हुन्न हो। त्यसै इन्डियाले चलाएको देश भन्छ त, इन्डियामा जे जस्तो गर्छ यहाँ पनि त्यही गर्छ क्या। आफ्नो केही गरौँ भन्ने सोच्यो। यो हिजो माइक हालेर पनि भिडियो बनाएको, माइक त मैले यो सर्टको यतातिर झुन्डाएको थिएँ होइन, त्यही पनि साउन्ड आएन कि पहिलेको। अनि आज चाहिँ अनि माइकै ल्याउन झ्याउ लाग्यो फेरि। अनि अब यस्तो माइक पनि अब हेलमेटभित्र कोचारेर कता हुन्छ भनेर अब यस्तो ठाउँ खोज्दैछु है। हेलमेटमा राख्दा पनि हल्का अप्ठ्यारो होला जस्तो लाग्यो कि, अनि यत्तिकै पनि ठिकै होला जस्तो लाग्यो। अनि के हो के हो कन्फ्युजनै कन्फ्युजन छ लाइफैभरि यार, के हो के हो के हो के हो भन्दै जिन्दगी जाने हुन्छ क्या। सो अहिले चाहिँ ल हेर बाटो काटेको ढङ्ग। हामी चाहिँ अब चाहिँ ओल्ड पिस प्यागोडा जाँदैछौँ होइन। अहिले चाहिँ ओल्ड पिस प्यागोडाको राइड लाग्यो। अहिले चाहिँ इन्डियामा राइड नपरेर चाहिँ बदनाम छ कि यो राइडै अहिले चाहिँ पहिला जता बसे पनि केही फरक पर्दैन, जताको पनि ठिक थियो। अहिले चाहिँ फेसनेबल नचलेको सुन्नुपर्छ क्या। अब यस्तै छ, अब हावाले हानेर चाहिँ आवाज पुगेको छैन होला माइकसम्म। इयरफोन लाउने हो कि अब कसो सुन्ने हो? इन्जोय the video है, कसरी हुन्छ। Where are you from, brother?
I'm from Bangladesh.
You are from Bangladesh?
Dhaka, Bangladesh. Yeah.
Dhaka.
Yeah.
So how long you stay here in Nepal?
I will stay 5 days.
5 days only?
Yeah.
Then after you go to?
I will go to Kathmandu, Thamel, and then back to Dhaka.
Yeah. Dhaka. So you are enjoying here or no?
Ah, I'm enjoying lots. It's beautiful city.
त्यता यो बाहिरको मान्छे पऱ्यो भने चाहिँ बोल्न सजिलो हुने है, नेपाली बोलेर त बोल्नै नआउने क्या अरे भ्लगमा पनि। So no, I am making some vlog, so I am talking. So when I talk with you, I speak English, okay?
Okay.
Okay. So can you tell me something about yourself?
What?
About yourself, can you tell me something?
My name is Ifti. Yeah.
Yeah.
I do advertising business in Dhaka, Bangladesh. And then I'm single. I love to travel.
Still single?
Sorry?
Are you still single now?
Yeah.
You don't have plan to marry?
No, I don't get married.
No? You already get married?
No.
No?
No.
Phewa Lake is beside that one. कोही पनि कन्ट्याक्ट हुन यताबाट। ओहो, धुवाँ। यो के हो? क 1 ख 6821। यो गाडीलाई चाहिँ म नेपालमा बाइक यिनीहरूले नै गर्दा क्या, यो ग्लोबल वार्मिङ भन्ने हुनेको चाहिँ यिनीहरूले गर्दा नै हो क्या। हतार हुन्छ। यो बिहाले गर्दा यस्तो बिहा नै हो के हो भनेको बिहा रहेछ। सबैको बिहा भयो, आफ्नो ब्रेकअप भइरहेछ यार। क्रस पनि बोल्दैन।
त उकालै उकालो छ क्या अब। त्यही भएर हामीले चाहिँ यता आएको चाहिँ त्यो 500 600 चार्ज गर्छ क्या हामीले यता आएको चाहिँ। 500सम्म ठिक हुन्छ, तर डिल मिल्दैन। अनि प्यासेन्जरको प्राइस सुनेर डिल मिल्यो भने चाहिँ हामी खान्छ यतातिर चाहिँ। अहिले पनि त्यही भएको हो, मेरो प्राइसमा डिल मिलेन अनि प्यासेन्जरको प्राइस सुनेर चाहिँ अहिले आइदिएको यता। प्यासेन्जर पनि हल्का पातलो परेको चाहिँ जो उकालोमा नि ताने भनौँ न, मोटो भएको भए त हल्का उसै हुन्थ्यो, के भन्छ अरे तान्न हल्का तान्न त तान्छ, स्लो हुन्छ क्या। जतासुकै हरियाली छ, हरियाली। पोखरालाई राम्रो बनाउन सक्यो भने त यो वर्ल्डकै नम्बर वान हुन्छ क्या, तर खै त गरेको। यो चलायो कताको साइडमा हिँडेछ यो पागल। ल ल ल, कुन साइडमा हिँडेको यो? साइडमा हिँडेकिन उताबाट आएर ठोकिन्छ अनि ठोकिधन्दै यार। उता साइडमा हिँड्दै अरे भगवान्। ए पहाड देखेँ देखाएन होइन, यो सिटी त जिन्दो देखेको छ। छापा छापा भन्ने ठाउँ रहेछ यो। अब हामी चाहिँ आइपुग्यो माथिल्लो स्टपमा। अब आजको भ्लग यति नै हुन्छ कि के हो, कति मिनटको भयो थाहा छैन होइन, यति नै हुन्छ होला सायद कि के हो, हेरौँ। मन लाग्यो भने गरिदिने, मन लागेन भने गर्दैन भिडियो। यी स्कुटर त त्यहाँ छ होइन, म चाहिँ यहाँ बसिरहेको कुर्सीमा है। कपाल लामो भएपछि त्यहाँदेखि चाहिँ माया लाग्ने क्या, माया लाग्ने। अब त्यसलाई चाहिँ म यहाँ आधी घन्टा कुर्छु होइन, त्यो चाहिँ माथि गयो, माथि यो प्यागोडामा गयो घुम्न चाहिँ। यहाँ आधी घन्टा कुर्छु अनि त्यो आउँछ, अनि फेरि त्यो म फेरि सँगै जान्छु, त्यसलाई चाहिँ फेरि मैले लेक्चर ड्रप गर्छु। त्यही नै हो, अरू के भन्नु र होइन। सो कपाल पछाडिको दामी देखिन्छ क्या तर। यस्तो मान्छे जहाँ पायो त्यहाँबाट गाडिदिन्छ यार यो। यहाँको फेरि ट्राफिक लाइटै बलेको छैन, अब के गर्ने अब। अस्ति यहीँमा मेरो चिट काटिनु लगाएको थियो, अहिले लाइटै बलेको छैन। अब यिनीहरूलाई चिट काट्ने हो कि कसलाई चिट काट्ने हो त? अब यो यिनीहरूको चाहिँ रुल्स चाहिँ हामीले फलो गर्नु पर्ने, तर यिनीहरूको रुल्स चाहिँ के हो के हो के के भएपछि हुन पर्यो सधैँभरिको लागि। अहिले हेर्नु अब लाइटै छैन, अब के भन्ने त? चिट काट्न मात्रै यिनीहरू आएर बस्छन् क्या यहाँ कि यिनीहरू के मुला। यहाँको सिस्टम पनि जे पायो सिस्टम छ कि लाइटको सिस्टमहरू पनि क्या। ल यताको गो भने होइन, यताको उसै बन्द छ कि, रेड लाइटै बन्द छ कि, के हो के हो के यो के अब। ए तेरिका। सो अहिले चाहिँ म अब घर जानु लागेको, आजको लागि सकियो। घरमा बुझाउनु पर्ने टार्गेट चाहिँ अब भइसक्यो होइन, त्यही भएर जानु लागेको हो। धेरै बस्यो भने राइड पनि लाग्दैन आजकल, के भएको के भएको हो। ए इनड्राइभको सिस्टम पो चेन्ज भएको हो त। तनाव गऱ्यो इनड्राइभहरूले, इनड्राइभ एपले, ड्राइभरले होइन, हामीले त होइन तनाव भएको, तर एपले चाहिँ तनाव गऱ्यो अहिले चाहिँ। केही नयाँ नयाँ कन्टेन्ट भेटिन्छ क्या भनेको भेटिँदै भेट्दैन होइन। त्यस्तै छ। हो यति भन्दै अब सिधै घर जाने हो। यति भन्दै म आफ्नो भिडियो चाहिँ आजको लागि चाहिँ यतै इन्ड गर्छु है। सी you tomorrow है। भोलि चाहिँ केही नयाँ ल्याउने कोसिसहरू गर्छु। सधैँ यस्तै हो हुन त होइन, अब केही नयाँ बन्छ कि भन्ने आश हो। ल यति भन्दै म अब घरतिर लागेको। See you tomorrow guys.
The end. See you soon.